जय मसीह, गुड इभिनिङ अनि नमस्कार हजुर सम्पूर्णमा। फेरि पनि म यसरी छोटो स्क्रिप्ट भिडियो लिएर हजुरहरूमाझ म यस साँझमा आएको छु। अनि आज म के छ भने आजको बाइबलको एकदमै आशिषको अनि एकदमै शक्तिशाली वचन हजुरहरूमाथि माझमा म राख्न गइरहेको छु। के छ भने आज हामी पुरानो नियमलाई हेर्दाखेरि मोशादेखि लिएर हामी है दोस्रो राजासम्म हेर्दाखेरि हामी व्यवस्था है त्यसमा हामी पाउँछौँ। अनि यहाँ के लेखिएको छ भने आज बाइबलमा चाहिँ एकदमै चार अगमवक्ताहरू हुनुहुन्छ, जसमा कि है परमेश्वरको आदर अनि परमेश्वरको आदरमा अनि परमेश्वरको वचनको विश्वासमा अनि परमेश्वरमा एकदमै डराएर आफ्नो कामहरूलाई चाहिँ उहाँहरूले के गर्नुभएको छ, अगाडि राख्नुभएको छ। अनि त्यस परमेश्वरको इच्छालाई पुरा गर्नको लागि के गर्नुभएको छ, हिँडेको छ। अनि यस्तो चार व्यक्तिहरू हुन्छ, चार अगमवक्ताहरू हुन्छ, जसमा कि उहाँहरूले के गर्नुभएको छ, परमेश्वरको आदरमा अनि उहाँले के गर्नुभएको छ, नदी अनि समुद्रलाई के गर्नुभएको छ, दुई भाग पार्नुभएको छ। हामी फर्स्ट हेर्दाखेरि हामी है मोशालाई हेर्नुपर्छ। मोशालाई हेर्दाखेरि जब उहाँले लाल सागर है समुद्रलाई के गर्नुभएको छ, जो परमेश्वरको आदरमा अनि परमेश्वरको विश्वास अनि परमेश्वरले भन्नुभएको हरेक कुरोहरूले के गर्नुभएको छ, परमेश्वरको इच्छा अनि परमेश्वरको उपस्थितिमा उहाँले के गर्नुभएको छ, त्यस आज लाल समुद्रलाई, लाल सागरलाई के गर्नुभएको छ, इजरायलहरूलाई चाहिँ मिश्र देशबाट छुट्याएर लाँदा चाहिँ उनले के गर्नुभएको छ, दुई फ्याक बनाउनु भएको छ। अनि त्यस बिचबाट चाहिँ के गरेको छ, इजरायलीहरू चाहिँ के गरेको छ, त्यो लाल समुद्रलाई के गरेको छ, लाल समुद्रलाई चाहिँ यसरी बिच भएर चाहिँ उहाँहरू के गरेको छ, आफ्नो यात्रा सक्सेस गरेको कुरा हामी पाउँछौँ। अनि हामी यसै कुरा गर्दा फेरि हामी यहोशूमा आउँदाखेरि चाहिँ अब यहोशूले के गर्नुभएको छ साँच्चै नै यहोशूमा पनि यस्तो परमेश्वरले उहाँलाई आज्ञा दिनुभएको छ, जसमा कि आफ्नो त्यो परमेश्वरको त्यो सन्दुक है, जुन सन्दुकमा जति बेला 10 आज्ञाहरू मोशाले दिनु लेख्नु भएको, जुन परमेश्वरले दिनुभएको जुन एउटा त्यो सन्दुकहरू बोकेर जाँदा चाहिँ त्यति बेला भनेको छ। अनि के भन्नुभएको छ, आज जुन कुराहरू बक्सहरू बोकेर उहाँ सुरक्षितसँग जाँदाखेरि चाहिँ आज यहोशूलाई पनि परमेश्वरले भन्नुभएको छ, जब त्यो सन्दुक बोकेर जाने जतिजना पुजारीहरू चाहिँ उहाँहरूले चाहिँ के गर्नुभएको छ, यहोशूको जुन परमेश्वरको उपस्थितिमा यहोशूले भन्नुभएको कुरा के छ त्यहाँ, यर्दन नदीलाई चाहिँ त्यस अब जुन 12 जुन पुजारीहरू चाहिँ उहाँले के गरेको छ, टेक्दाखेरि के भएको छ, यर्दन नदी चाहिँ के भएको छ, साँच्चै नै त्यसरी नै फेरि दुई भागमा फिचिएको छ। अनि त्यस उहाँले के गरेको छ, सफलतामा फेरि उहाँले के गरेको छ, यर्दन नदीहरू फेरि पार गरेको कुराहरू पाउँछौँ। अनि फेरि हामी आउँदाखेरि त्यसमा दोस्रो राजामा पुग्दाखेरि हामी त्यहाँ एलिया अनि एलिसाले पनि के गरेको छ, यर्दन नदीलाई चाहिँ दुई भागमा बाँडेको छ, दुई भागमा के गरेको छ, छुट्याएको छ। अनि त्यही खास्टो आज त्यो खास्टो छ एलियाले ओढेको खास्टो चाहिँ परमेश्वरको एकदमै आशिष अनि परमेश्वरको त्यो आशिष के भएको छ, आशिषले भरिएको छ। अनि त्यो खास्टोले चाहिँ यर्दन नदीलाई हिर्काउँदाखेरि चाहिँ छुँदाखेरि के भएछ, यर्दन नदी दुई भागमा बाँडिएको छ। अनि फेरि पनि एलिसा जब एलियालाई चाहिँ स्वर्गारोहण भइसक्छ, उहाँले स्वर्गमा पुऱ्याइसक्छ फेरि, अनि एलिसाले त्यस खास्टो ओढेर फेरि उहाँ वापस आउँदा साथै उहाँले पनि त्यस खास्टोले हिर्काएपछि के भएको छ, यर्दन नदी त्यसरी के भएको छ, फाटिएको छ। यसरी के भएको छ, दुई भागमा बाँडिएको छ। अनि के भएको छ, एलिया अनि एलिसा जाँदा पहिला जाँदा पनि त्यस्तै नै सुविधा भयो। अनि फेरि एलिसा फेरि पछाडि आउँदाखेरि पनि फेरि के भएको छ, यर्दन नदी त्यसरी दुई भागमा बाँडिएको छ। अनि यसरी बाइबलमा हामी हेर्दाखेरि चाहिँ चार व्यक्तिहरू चाहिँ, चार अगमवक्ताहरू चाहिँ के भएको छ, परमेश्वरको उपस्थितिमा अझ नदीलाई साँच्चै नै समुद्रलाई चाहिँ के गर्ने, दुई भागमा बाँड्न सक्ने यस्तो प्रकारको विश्वासमा के भएको छ, परमेश्वरको हरेक विश्वासलाई के गर्ने, आफूलाई भन्दा प्रेम गर्ने अनि आज परमेश्वरको डरमा, परमेश्वरको भयमा हिँड्ने यस्तो अगमवक्ताहरू चाहिँ हामी बाइबलमा पाउँछौँ है, बाइबलको पुरानो नियममा हामी पाउँछौँ। अनि यस्तो कारणले गर्दाखेरि आज परमेश्वरमा तपाईँ हामीले विश्वास गऱ्यौँ भने केही पनि चाहिँ जुन असम्भव कुरा छ त्यो कुरा चाहिँ तपाईँ र हामीले सोचेको असम्भव कुरा चाहिँ त्यो चाहिँ परमेश्वरमा सम्भव छ भन्ने कुरा चाहिँ आज यो वचनले हामीलाई के गर्छ, जनाउँछ। आज तपाईँ हामीमा चाहिँ यस्तो प्रकारको, आज तपाईँ हामीले परमेश्वरमा यस्तो विश्वास गर्नु, परमेश्वर तपाईँ हामीले अहिले देख्न सक्दैन, तर त्यो परमेश्वर यस बाइबलको वचन अनि परमेश्वरको वचनले भन्छ तपाईँ र हामीहरूको कठोर विश्वासले चाहिँ हामीले सोचेको भन्दा, हामीले नसोचेको, हामीले कल्पना गर्न पनि नसक्ने काम चाहिँ परमेश्वरले चाहिँ तपाईँ हामीद्वारा चाहिँ के गर्नुहुन्छ, गराउनुहुन्छ। र फेरि पनि बुबालाई धन्यवाद भएको होस्। वचन सुनाइ पढाइमा हामी सबैमा हामी के भएको होस्, परमेश्वरको आशिष अनि साँच्चै नै हाम्रो जीवन परिवर्तन हुन सकोस् त्यो स्वर्गीय राज्यको लागि। फेरि पनि येशू ख्रीष्टको नाममा सबलाई जय मसीह।